भुन्टी र भुपेन्द्रको मिलन भएको छ। हो दर्शकबिन, जब भुन्टी माइत गए लगतै यता भने भुपेन्द्रले केटी लिएर मोजमस्ती गर्दै हिँडेका थिए, तर भुन्टी भने भुपेन्द्रलाई याद गर्दै घर आइपुगेका छन्। जब भुपेन्द्र केटीसँग होटेलमा रात बिताएका थिए र घर फर्किसकेपछि भुन्टीलाई देखिसकेपछि छक्क परेका छन् र भुन्टीलाई डिभोर्स दिने प्लान बनाएका थिए। तर भुन्टी आइसकेपछि भुन्टीसँग माफी मागेर भुपेन्द्र र भुन्टीको मिलन भएको छ। तर बीचमा भने त्यो केटी तगारो बन्न आइपुगेका थिए। हो दर्शकबिन, भुपेन्द्रले त्यो केटीसँग बाचा गरेको थिए र भुन्टीलाई डिभोर्स दिएर तिमीसँग विवाह गर्छु भनेर बाचा गरेर आएका थिए। तर यता भने घर आए लगतै भुन्टीसँग मिलेर दुःख सुखको कुरा साटासाट गर्न थालेका थिए। त्यसै बेलामा एक्कासी त्यो केटी आएर भुपेन्द्रलाई धेरै थर्काएका थिए र भनेको छि, तैँले मसँग बाचा गरेको छस्, त्यसले गर्दाखेरि तैँले मसँग विवाह गर्नै पर्छ भनेर भुपेन्द्रलाई थर्काएको थिए। हो दर्शकबिन, जब यति देखिसकेपछि भुन्टीले सहन नसकेर त्यो केटीलाई एक झापु गालामा हानेर भनेको छन् कि तैँले के गर्न खोजेको हाँ? घरमा श्रीमती भएको कुरा थाहा पाउँदै थाहा पाउँदै तैँले मेरो बुढासँग लाग्ने भनेर त्यो केटीलाई धेरै थर्काएका छन्। तर त्यो केटीले भने उल्टो भुन्टीलाई नै, तेरै माललाई सम्झान तैँले, तेरो बुढो मसँग लागिसकेपछि मैले के गर्ने, मेरो गल्ती नभन तैँले मलाई, तेरो बुढोकै गल्ती छ भनेर उल्टै भुन्टीलाई थर्काएको छे। हो दर्शकबिन, भुपेन्द्र भने हेरेको हेरी भएको छन्, के भनौँ र के कसो गरौँ भन्नेमा पुगेको छन्। तर त्यसै बेलामा भुपेन्द्रको दाइले भने धेरै थर्काएका छन् त्यो केटीलाई र भनेको छन्, तिमी यहाँबाट गइहाल, होइन भनेपछि नराम्रो हुनसक्छ भनेर धेरै थर्काएका छन्। तर भुपेन्द्रले भने केही बोल्न सकेका छैनन्। र जब त्यो केटी त्यहाँबाट निक्लेर गइसकेपछि भुपेन्द्र पनि साथसाथमै गएका छन्। हो दर्शकबिन, त्यो गइसकेपछि भुन्टी भने धेरै रोएका छन्। हो दर्शकबिन, के साँच्चीकै नै अब भुन्टी घर आएको हुन् त? अब भुन्टी र भुपेन्द्रको मिलन हुन्छ त? हो दर्शकबिन, यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।